पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
होइन श्रीमती कता गइन्? यहाँ गेस्टहरू आएर बसिसक्नु भएको छ चिया चौतारीमा। ओहो यशराज दाई आराम हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते, एकदम आराम छु।
नमस्कारै नमस्कार। राम्रा राम्रा मान्छे लिएर राम्रो मान्छे पो आउनु भएको छ। ए श्रीमती, यहाँ लभ you हमेसाको टिमै आइसक्नु भएको छ।
भन न।
हिजो भर्खर पोस्टर टाँसेको थियो भित्तामा, कस्तो संयोग मिल्या
है
ए हो र,
त्यही त कति राम्रो है।
हो त। तिमी अब बाहिर नआउँदा पनि राम्रै छ, बाहिर जाडो पनि छ, अनि जाडो भएकोले तिमी आइन भने राम्रो, किनकि अब राम्रो राम्रो मान्छे हुँदो रहेछ।
ओके।
कति न म आएन भने चाहिँ कति बाटो यिनको क्यारेक्टर हेरेर न, दुई दुईजना हिरोइन साइडमा बस्नु भएको रहेछ, अनि त्यही भएर फ्लर्ट गर्नलाई। आम्मा
हिरोले जिस्काउला भनेर नि होला।
कहाँ हुन्छ त्यस्तो? म आयो भने चाहिँ तपाईँहरू पहिला त नमस्ते भन्नु पर्यो है, फेरि संस्कारै मर्छ के यस्तो गऱ्यो भने त।
भाउजूलाई जिस्काउला भनेर होला हो। ए हजुर नमस्कार नमस्ते, त्यति
नमस्ते।
त्यस्तो होइन के, यिनी त हिरोइन पायो भने त आफू जिस्किन पाउँदिनँ म भयो भने भनेर एक्लै बस्नु खोज्छन् यहाँ।
ए खत्तम रहेछन् है,
ओके,
अनि जोगिनु होला है, जोगिनु होला, मान्छेको नेचर बाहिर देखे जस्तो कहाँ हुन्छ त नि भित्र
त्यस्तो होइन, यिनीहरूले उल्टै जिस्काइदिन्छन्, यिनीहरू त्यस्तो खालको छन् फेरि।
हो।
डेन्जर है।
भनेपछि तपाईँलाई त हुन्छ नि दुईजना हिरोइनले जिस्काएर यो फिल्ममा काम गर्दा भरि हैरानै बनाउनु भयो क्या
मलाई त भयङ्करै गरेको थियो दुइटाले त। हजुर सुटिङको क्रममा भन्दा पनि ऊ एक्सप्रेसन हेर्नु न त्यो एकजनाको
प्रमोसनको क्रममा।
प्रमोसनको क्रममा।
उहाँ चेन्ज भइसक्नु भयो पहिलाभन्दा अहिले। अब
पहिला अब अलि खासै म हुन्छ नि चुपचाप बस्ने, कम कम बोल्ने खालको मान्छेलाई बोल्न लाएर लुछाचुडी गरेर खतम गर्छु।
भन्न पायो भन्दैमा।
लुचाचुडी चाहिँ केही गरेको छैन, अलिकति चेन्ज मात्रै गराइदिएको।
लुछाचुडी भनेपछि त मासुका टुक्रै गयो कि अज्यानबाट।
पिटपाट गर्छन्, एकदम भुत्ला भुत्ली गर्छन्। कपाल मेरो हल्का सिधा गरेको थिएँ, बिगारिसक्यो भने
ए सब त्यो चिथोरेर हो त्यस्तो
पुरा भुत्लाल भुतुल गर्छन्, गर्छ खास।
भनेपछि त धेरै नै जोगिनु पर्ने रहेछ साउजी। त्यसरी कसैलाई राम्रो देख्यो भन्दैमा जिस्किन्छु भनेर नसोचे हुन्छ,
होइन, म त भुताल भुतुली गरेको नि सहन्छु नि यति राम्रो मान्छेले गर्दा त। होइन म त एक्सर्साइजहरू यो हुन्छ नि कपालको त्यो
सहन्छु रे।
कपालको
यसो उयोहरू गरेको हजामवाला मसाजवाला फिल आउँछ क्या मलाई।
मसाज गरे जस्तो हुन्छ तिमीलाई त।
ए घरमा त किकहरू मात्रै होइन त्यो चल्छ नि त, त्यो भएकोले खासमा अनि परिचय पनि गरौँ न।
त्यसो भए त ठिक छ।
बाई the way म चाहिँ यो चिया चौतारीको डिरेक्टर हो होइन, फिल्म चाहिँ बनाउँदिनँ तर के अरे यतापट्टि नायिकाज्यूहरूको नामबाट जाउँ न हजुरको।
ओके, चिया चाहिँ बनाउनुहुन्छ
विदेशी जस्तो लुक्स होइन यता छेउको त।
म पनि त विदेशी जस्तो छु नि, म हेर्दै अब चाइनिज जस्तो छु होइन।
हो नि?
अब
ए
होइन कि यस्तो यस्तो के होइन कि त परिचय गरौँ न भनेर नमस्ते मेरो नाम भनेर भन्न लाउनु हुँदैन कि त्यस्तो।
भन्नाले त भन्दै
मैले टेलरमा हेरेको थिएँ होइन, उहाँको नाम पुरा नाम चाहिँ थाहा भएन कि मलाई, तर फिजा भन्ने जस्तो लागेको थियो कि मलाई।
हजुर, फिजा योन्जन लामा।
हो
फिजा योन्जन लामा,
लामा।
फिजा कि फिदा, फिजा भन्दा नि फिदा राम्रो हुने रहेछ, कसले नाम राखेको बिगारो
है।
यसको अर्थ चाहिँ के हो मलाई कस्तो जान्न मन लाग्यो कि फिजा भने चाहिँ।
फिजा भने एटमोस्फियर।
ए हो र,
हजुर।
भन, अब के हो थाहा छैन फेरि।
कुरा गर्छ। एटमोस्फियर भनेको त 9 10 मै विज्ञापनमा के अरे विज्ञानमा पढे होइन र?
उसको नाम पनि उर्दू हो होइन? उर्दू शब्द हो नि त होइन फिजा भनेको त।
ए
मान्छे चाहिँ उर्दू होइन,
मान्छे उर्दू होइन, हाम्रो फिल्मको अन्तिम शब्द चाहिँ उर्दूमा छ नि त। फेरि
ए हजुरले अलिक माथि लगेर बोल्नुपर्छ, यहाँ अलिकति सुनिँदैन।
अझै माथि फेरि नाकबाट आवाज आउला नि त, धेरै माथि
हजुर त्यतिसम्म ठिक छ। नाकबाट नि आवाज निकाल्नुहुन्छ र?
आउँछ नि, मुख बन्द गरेपछि नाकबाट आयो नि त आवाज त।
हो, यतापट्टि फिजा उतापट्टि चाहिँ
रिचा उस्तै
रिचा।
रिचा, कस्तो रिदम मिला पो रहेछ त।
उस्तै छ नाम।
तपाईँको त मैले सुरुकै फिल्म हेरेको छु नि यशराज दाईको त,
रिचा फिजा।
कुन चाहिँ स्वर हो?
त्यो के अरे स्वर होइन हो त। अनि तपाईँ मायाको बारीमा पनि हो होइन?
हो म
अरू के हो?
म त मायाको अहिले लभ you हमेसा। म त प्राय
त्यति मात्रै हो र अरू पनि होला?
हो नि, बिचमा पृथ्वीनारायण शाह भनेर पनि आएको थिएँ म।
अरू पनि
त्यही त कता कता
कीर्तिपुर।
किर्तिपुर,
देखे जस्तो लागेको
किर्तिपुर
किर्तिपुर होइन हो त। म फेरि यस्तो अपडेटवाला छु नि, मलाई त फिल्मको कार्यक्रमै चलाउनु दिनुपर्ने हो।
थियो।
है
एउटा कुरो जस्तो तपाईँको अनुहार त होइन हेर्ने बित्तिकै सबैले चिन्छन् कि, तर चिने अनुसार तपाईँले फिल्म किन गर्नु भएन भन्ने चाहिँ मेरो गुनासो हो कि।
है। म मेरो पनि आफ्नै कहिलेकाहीँ एक्लै बसेर सोध्छु, सायद किन खासै किन गर्नु मैले भनेर यो सोच्ने गर्छु म पनि यो कुरा चाहिँ नि कि किन
होइन फिल्म बाहेक अरू काममा नि आबद्ध हुनुहुन्छ कि?
एकदम म मेरो इभेन्ट कम्पनी छ आफ्नै होइन, अनि म इभेन्टहरू गरिरहेको हुन्छु।
ए अँ
त्यो बाहेक अब मोडलिङबाट आएको यो फिल्डमा, अनि त्यसले गर्दा मोडलिङको अफरहरू जस्तो भिडियोहरू एडहरू गरिरहेको हुन्छु अझै पनि होइन, कहिलेकाहीँ मिलाएर अहिले नै गरेर हुन्छु।
अँ अँ अँ
त्यो यो जस्तो मुभी चाहिँ नि अब जस्तो किर्तिपुरको जुन कुरा भएको थियो नि भर्खर, त्यो धेरै पछि आयो नि त, धेरै समय अड्क्यो, 3-4 वर्ष अड्क्यो, 4-5 वर्ष अड्क्यो अझ।
हजुर अँ
अनि त्यो 5 वर्ष अड्किँदाखेरि त्यसको बिचमा गरेको अर्को एउटा फिल्म पनि अड्किँदाखेरि चाहिँ नि आएन भने जस्तो देखियो कि त्यो फिल्म अड्कियो, गरेको फिल्म अड्कियो हो।
ए
यो चाहिँ आयो, एकै वर्षमा आयो, आउँदैछ भनौँ।
अँ यो चाहिँ आयो। अब यिनी के त क्वेसन के सोध्नलाई यिनी रेडी भइसक्यो।
यता घरि बोल्छ घरि उता बोलेर साउन्ड सुनिनुहरू छैन, भरे हाकिमले कराउँदा थाहा हुन्छ। के अरे मैले चाहिँ सोध्न खोजेको सुनिँदैन त्यहाँ बोलेको, जेसुकै बोल्ला यहाँ।
हाकिमै मै हो त चिया पसलको अनि
के अरे मैले सोध्न खोजेको तपाईँलाई त्यो नाम चाहिँ अलिक उयो सुहाउने रहेछ क्या, लभवाला मात्रै सुहाउने रहेछ। किर्तिपुर राखो धेरै टाइम लाग्ने रहेछ होइन। लभ you हमेसा यस्तो मायाको बारीमा होइन।
मायाको बारेमा उफ यो मन
ल फाप्छ।
हो त्यस्तो भयो भनेदेखि
त्यो पनि आउँदैछ, तर त्यसले पनि 3 वर्ष टाइम लगाइदियो क्या।
केमा फापेन फेरि त्यो पनि।
त्यो उफ भयो नि त, उफ
उफ भन्ने वर्डले गाह्रो भयो।
उफ गर्मी भन्नु जाडो भयो।
त्यो उफ हटाइदिनु पऱ्यो जस्तो भनेर।
उता रिचाजीलाई के प्रश्न सोध्दैनौ भने
रिचाजी भन्यो तिमीभित्र उसलाई भने खास
हजुर,
होइन, म चिया पसल्न जान्छु, सोधे होइन।
चिया सोध्यौ कस्तो खानुहुन्छ, कस्तो कस्तो चिया ल्याउँ तपाईँहरूलाई। अब
कस्तो चिया?
म त एकदम हेर्नु दुधको पारेको हो, दुधको चिया हो।
दुधको
म त एक एक घन्टा हिँडेर पनि गएको छु दुधको चिया खानको लागि एकचोटि।
Same here.
ए आम्मा हो, कहाँ हो त्यस्तो?
त्यो भुइँचालो आएको बेलामाको घटना हो क्या त्यो चाहिँ नि। हामी गोर्खामा हाम्रो टिमले घर बनाउन गएको थियो होइन, अनि त्यो बेलामा त्यो गाउँमा चाहिँ चिया मिल्क टी नपाउँदो रहेछ क्या।
ए अँ अँ अँ
अनि उहाँहरूले त्यसपछि एउटा पसलमा सोद्धाखेरि ओ त्यो रुख देख्नु भएको छ, हो त्यहाँ दुधको चिया पाउँछ भन्यो। हस् भनेर हिँडेँ, ठ्याक्कै 55 मिनट लाग्यो त्यो रुख पुग्नलाई, त्यही रुख पुग्न
त्यही रुख हेर्दै हिँड्दै। अनि खासमा यो हिरो हिरोइनले त होइन यो मिल्क टी खायो भने चाहिँ ज्यान बिग्रिन्छ, अलि अनहेल्दी हुन्छ भन्नुहुन्छ कतिजनाले त।
भन्छन्, तर म सबै कुरा बार्छु फिटनेसको लागि म।
अनि उता हाम्रो हिरोइनले पनि सेम here भनेर दुध चिया भन्ने बित्तिकै मुख मिठाइसक्नु भयो कि। अनि
होइन, एक्सर्साइज गर्नु पऱ्यो अलि मजाले होइन, मजाले मजाले फाल्नु पऱ्यो।
फिटनेसको कुरा ननिकाल्नुहोस् प्लिज।
मेरो फेरि अर्को यो प्रोग्राम फेरि फिटनेसतिर टर्न हुन्छ फेरि प्रोग्राम
सुरु हुन्छ लेक्चर।
अँ अँ होइन केही हुन्न, अलि हेल्दी कुराहरू अनि हुन्छ नि काम लाग्ने कुराहरू थाहा पायो भने त जतासुकै टर्न भयो नि केही हुन्न कि।
हाम्रो है। अनि एक्सर्साइज गर्ने हो अलिअलि, त्यो जुन जान्छ नि चिया सिया त्यो निस्किन्छ।
हजुर
चिया चाहिँ विदाउट चिनी खान्छु नि म फेरि,
ए हो, विदाउट सुगर भन्नु नि त, अर्डर गर्नु पऱ्यो नि त, यहाँ बनाउने मैले हो अहिले।
विदाउट सुगर। हजुर, एउटा मात्रै, यिनीहरू त मेरो भएको चिनी पनि यिनीहरूकोमा हालिदिए हुन्छ,
हजुर, अँ हो।
ए ल। अनि धेरै खानुहुन्छ?
उसकोमा हालिदिए हुन्छ। हजुर, ऊ चाहिँ चक्लेटको पारखी,
अलि मोटी हुनुहुँदो रहेछ उहाँ चाहिँ।
चिनी र चक्लेटको पारखी एकदमै।
चिनी र चक्लेट, यो हिरोइनहरूले चक्लेट त धेरै नै खाने है, डार्क चक्लेट भनेको छ के भनेको छ, ब्यागमा बोके बोके गर्नु हुँदो रहेछ खाइरहने।
अनि
उसलाई जस्तो चक्लेट भयो नि चल्छ, गुलियो हुनु पर्यो।
चक्लेट हुनु पऱ्यो, यत्रो प्याकेटको 50 पैसावाला भए पनि हुन्छ, 50 रुपियाँ भएवाला भए पनि हुन्छ, चक्लेट हुनु पऱ्यो,
अँ
ए त्यस्तो पो हुँदो रहेछ त।
खाने हो
अनि तपाईँहरू के हिरोइनहरू दुईजनाको त यो त पहिलो मुभी हो कि क्या हो जस्तो लागेको थियो मलाई त।
अँ, एज अ हिरोइन चाहिँ पहिलो हो मेरो चाहिँ। अनि योभन्दा पहिला पनि लोग्ने मान्छे गरेको थिएँ। ए साथीको क्यारेक्टर थियो त्यसमा चाहिँ, अलि सानै थियो क्यारेक्टर, अलि अगाडि पनि भयो।
त्यसमा चाहिँ के भएर गर्नुभएको थियो?
एज अ हिरोइन चाहिँ यही फर्स्ट हो।
ए ए अनि म्युजिक भिडियोतिर खेल्नु भएको छैन त नि?
छ।
त्यही त कता कता देखे जस्तो लाग्ने कि अनुहार हेर्दाखेरि चाहिँ।
अँ, म्युजिक भिडियो पनि छ अलिअलि।
अँ अँ ल म चिया बनाउनु जान्छु है त, यहाँ साहुजी छँदैछन् के अरे गफ मार्नलाई।
हस्, मिठो चिया बनाएर लिएर आउनुहोस्।
चिया चाहिँ मिठो कस्तो कस्तो बनाउँछ, अब गफ चाहिँ मिठै लाउने खालको मान्छे हो। त्यही मिठो गफले गर्दा अहिलेसम्म दुःख अब सुख चलिरहेछ जिन्दगी होइन। अनि के अरे लभ you हमेसा यो कस्तो नामै कस्तो कस्तो, आधी अङ्ग्रेजी आधी नेपाली आधी हिन्दी जस्तो भयो त।
यो शब्द नै उर्दू शब्द हो नि त हमेसा पनि।
उर्दू हो हमेसा।
यो मान्छेको नाम पनि उर्दू होइन, फिल्मको नाम पनि उर्दू, त्यो जुरे क्या उसलाई चाहिँ नि, उसलाई जुरे भएर हामी पनि पुग्यौँ।
ए अँ
अब त्यो के भन्नु, अब हामी पनि त्यसमै आएर
त्यही त, अनि फिल्मको नाम चाहिँ लभ you हमेसा भन्ने छ। घरि तपाईँहरू कता थाइल्यान्डतिर नि कुदेको देख्दै थिएँ, ए
फिलिपिन्स गएको थियौँ हामी
फिलिपिन्स।
फिलिपिन्स, दार्जिलिङ, सिक्किम कता कता।
त, दार्जिलिङ सिक्किम। दार्जिलिङमा चाहिँ नि अब हाम्रो फिल्मको प्रड्युसर डाइरेक्टर चाहिँ दार्जिलिङका हुनुहुन्छ होइन, अनि उहाँहरूले बनाएको फिल्म सुटिङ पनि करिब करिब 60% मुभीको काम चाहिँ उतै भयो, कालिम्पोङमै भयो।
ए हजुर कालिम्पोङमा के स्टोरी पनि उतैको हो?
अनि बाँकी काम चाहिँ नेपालमा होइन। स्टोरी चाहिँ नि यहीँको वहीँको भनेर त्यस्तो स्पेसिफाई गरेको छैन, तर किनकि उनीहरू उताको भएकोले चाहिँ नि उहाँहरू अनि उहाँ आउनु त यहीँ काम गरौँ भनेर बोलाउनु भयो।
ए
हामी सबै टोटल टिम यहाँबाट गयौँ।
खुब रमाइलो हुन्छ होला कालिम्पोङमा।
रमाइलो। हामी फेरि योग भन्ने ठाउँमा बसेका थियौँ होइन, कालिम्पोङबाट पनि 2 घन्टाभित्र हो।
अँ
त्यो गाउँमा चाहिँ नि सब के अरे ऊ के मयुरहरू उड्ने के, चरा जत्तिकै यहाँको हामीले कागहरू देखाए जत्तिकै मयुर देख्थ्यो त्यहाँ गाउँमा,
मयुर, ए अँ
फर्केर आउँदाखेरि सबैको ब्यागमा थियो मयुरको प्वाख।
सबैको ब्यागमा प्वाख थियो। त्यो पनि फेरि लुकाएर ल्याउनु पर्ने है, मयुर चाहिँ बोक्नु नमिल्ने भयो,
मयुर चाहिँ ल्याउनु मिल्दैन रहेछ।
प्वाख ल्याउन त
ए प्वाख मात्रै ल्याउनु।
प्वाखहरू चाहिँ नि।
गाह्रो, मयुरै ल्याएको भए झन् के हुन्थ्यो।
त्यही त
ए भनेपछि सुटिङ उता कालिम्पोङ, फिलिपिन्स, नेपाल।
नेपाल अनि सिलगढी।
अच्छा, यो के पुरा लभ स्टोरी पुरा रुवाउने हो?
यो पुरै पुरै लभ स्टोरी नै हो, तपाईँलाई हँसाउँछ पनि, रुवाउँछ पनि होइन, अनि रोमान्टिक रोमान्स पनि छ, अनि त्यसपछि सस्पेन्स पनि छ, अनि एक्सन पनि
सस्पेन्स पनि छ।
म चिया पसालेर आइहालेँ है म।
छ। ए
के अरे हाम्रो हिरोइन चाहिँ हुन्छ नि यो फिल्ममा चाहिँ बोल्न सक्नुहुन्न हो के?
हो,
इन्कमिङ मात्रै हो, आउटगोइङ छैन भन्नुहुन्छ त।
एकदम आउटगोइङ छैन, इन्कमिङ मात्र छ उहाँको चाहिँ नि। अनि भइभरको आउटगोइङ उहाँको छ फेरि।
ए ए उहाँको सट्टा उहाँ ए त्यस्तो पो हो त। ट्रेलर हेर्दाखेरि त्यस्तो लागेको थियो कि। अनि कस्तो अनि नबोल्ने मान्छेहरू छ नि कस्तो लपर्दो रहेछ त नि साँच्चै।
अँ,
पर्दो रहेछ।
कसरी ल पऱ्यो भनिदिनु।
अब त्यसको लागि त अब 13 गतेसम्म हेर्नै पर्छ होइन, के कारणले लभ पऱ्यो भनेर चाहिँ नि।
अँ
अब के भन्ने,
ल पऱ्यो होइन, पारे होला।
जबरजस्ती
खै के हो, केही त हो।
आमा
धेरै भन्यो भने यहाँ फेरि खुल्छ। तपाईँले त दुई चारवटा प्रश्न सोध्नु, उसले त फेरि सब स्टोरी सुनाइदिन्छ, धेरै चिज भन्नु हुँदैन।
हजुर मैले भन्दा धेरै तपाईँले खुलाउनुहुन्छ।
अनि त्यो हुन्छ नि गीत पनि हेरेको के, गीतमा त तपाईँहरू दुईजनाको जोडी त साह्रै राम्रो देखिएको थियो हौ। त्यो स्विमिङ पुलनिर उड्नु भएको थियो नि, उडे जस्तो के,
कुन चाहिँ?
उड्यो अरे हावा, यो
साडी उडा जस्तो
ए साडीवाला,
हावा किन चल्छ अस्ति भर्खर
हावामा। अँ
हावा किन चल्छ।
रिलिज भएको गीत।
अँ कस्तो राम्रो लागेको थियो कि त्यो। साहुजी त्यो गीत हेरेपछि बोली नै बन्द भयो।
ल
त्यही त बन्द भइहाल्छ नि अब, त्यो उडेको देख्ने बित्तिकै मेरो बन्द हुन्छ। जे पाए जे मन लाग्यो त्यही सोधे, अलिअलि बोलो बोलो अनि कन्दा कन्दा अनि सकिन्छ कुरा, अनि अब साउजी त फिदा भयो भने अड्काइदियो, जे पाए त्यही।
उडेको देख्ने बित्तिकै बन्द हुन्छ नि।
खोइ
अब तिम्रो क्यारेक्टरै त्यही त हो नि, हिरोइन भनेपछि मक्ख पर्छ हो कि होइन भन।
तिम्रो क्यारेक्टर झन् यहाँ त पुरा अब मखै नपर्ने खालको ऊ छ नि अलिकति, जे पाए त्यही। के अरे मैले सोध्न खोजेँ, के सोध्न खोजिरहेको थिएँ, यो ल्याङ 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 यो को आर्टिस्टहरू ल्याङ पर भने झ्याउ हुन्छ क्या, के कसो दाइ? हो नि होइन?
एकदम एकदम नयाँ आर्टिस्टहरू भयो भने झन् होइन, नजाए नबुझाए भयो भने झन् गाह्रो हुन्छ। तर यिनीहरू त्यस्ता भएनन्,
गाह्रो भयो तपाईँलाई?
फिजा
के भन्नुभयो?
तपाईँलाई गाह्रो भयो?
भएन गाह्रो होला भनेर म चाहिँ नि जहिले पनि हाम्रो टिमलाई चाहिँ नि सुटिङ जस्तो फिजाको काम पहिला थिएन क्या, तर जस्तो कि उसले भिडियो गरिरहेको, क्यामेरा फेस गरिरहेको मान्छे, उसले चाहिँ क्यामेरा फेस गरेको थिएन यो मुभी गर्नु अगाडि।
ए
अनि त्यो हिसाबले भोलि सुटिङमा गाह्रो हुन्छ है, सबैलाई गाह्रो होला है, टिमलाई गाह्रो होला, डिरेक्टरलाई गाह्रो होला, एक्टरलाई गाह्रो होला, उसलाई बोलाउनुहोस् सुटिङको हप्ता 10 दिन अगाडि नै बोलाउनुहोस्, उसको काम नभए पनि बस्छ हेर्छ बुझ्छ भनेर म जहिले भन्थेँ कि। अनि आइपुगेको थियो 3-4 दिन अगाडि आइपुगेर ऊ पनि जे होस् आफ्नो काम नभए पनि बसेर हेर्थ्यो
फिजाजी, अनि कस्तो फिजा भन्दा पनि फिदै हुनु मन लाग्दो रहेछ के अरे, कस्तो रमाइलो हुँदो रहेछ
है।
रमाइलो हुँदो रहेछ।
के अरे?
काम सुट हेर्न गर्न।
काम हेर्न भन्दा नि गर्न।
यस दाइ त पहिलेदेखि नै फिल्म खेलिरहेको मान्छे, अब यस्तो गर उस्तो गर भनेर रिसाउने ओर्ने छैन, कपाल हेर्दा त रिसाउने रिसाउने देखिनुहुन्छ
दादा रिसाउनै हुन्न, मैले अहिलेसम्म 1 वर्ष भयो हामी भेटेको, रिसाएको देखेकै छुइनँ।
होइन? नदेख्ने बेला रिसाउनुहुन्छ होला, देख्ने गरी त को रिसाउँछ त नि?
तिमी छौ नि त रिसाउने देख्ने गरी,
सुनिँदैन त्यहाँ बोलेको, यहाँ नसुनेको कुरा हामी एन्सर पनि दिँदैनौँ।
तिमीले सुने त भइगयो त।
अब अरूलाई पनि सुनाउनु मन थियो होला, अब सुनिँदैन त के गर्ने खास। अनि के अरे तपाईँ चाहिँ फिल्ममा कसरी जोडिनु भयो फिदा के अरे फिजाजी?
फिदा
अलि लङ स्टोरी छ भनौँ।
लङ भयो, अब 5 नम्बरको हो, छोटो एन्सर दिनु न।
हजुर, मेरो मम्मीले यो फिल्मको लागि 1 मन्थ अगो नै साइन गरिसक्नु भएको थियो।
मम्मीले साइन गर्ने छोरी फिल्म खेल्ने?
होइन, मम्मीले आफ्नो क्यारेक्टरको लागि।
ए ए ए मम्मी छोरी हुनुहुन्छ फिल्ममै?
हजुर, बुवा हुनुहुन्छ।
बुबा भाइहरू कता?
भाइहरू सानै छन्।
ए हो, नभएदेखि चाहिँ सबैजना परिवारै गाडी लिएर आयो, फिल्म सिल्म खेल्यो, पछि पैसा सैसा लुँडो बोकेर गयो।
पढ्दैछन्,
अनि तिमीले के जिस्काएको आमा छोरी एउटै फिल्ममा छौँ भन्नुभयो भनेर?
होइन, पारिवारिक राम्रो भनेर भनिरहेको छ, जिस्काएको हुन्छ यति लामो।
भन्नु न भन्नु, आमाले मम्मीले साइन गरेपछि अनि के भयो? त्यो उता कुरा जान्नु पर्यो
बोल्दैन नि।
ल चिया पनि आयो।
नि।
अनि
उहाँ दिदी चाहिँ मलाई हेल्प गरिरहनुहुन्छ कि यहाँ पसलमा, भ्याउँदैन।
ए ए
अनि
thank you.
ठिक छ, धन्यवाद।
भ्याउँदैन भ्याउँदैन, फुर्सदै छैन। साइन गर्नुभयो, त्यस पछाडि मसिसक्यो कि? Thank you चियाको लागि।
अन्त पछि हाम्रो डिरेक्टर सरले मेरो मम्मीलाई एउटा नयाँ हिरोइन चाहियो भनेर टेक्स्ट गर्नुभयो।
हजुर।
अनि मम्मीले त्यही क्रममा 5-6 वटा केटीको फोटो पठाइदिनु भयो। अनि भास्कर सरले चाहिँ यो केटीको अझै फोटो पठाउ न भनेर भन्नुभयो। अनि त्यो केटीको फोटो पठाउने क्रममा चाहिँ उहाँसँग मेरो नि एउटा फोटो थियो, त्यो नि गइयो क्या। अनि त्यसपछि भास्कर सरले त्यो चाहिँ होइन, बरु त्यसको छेउको केटी मलाई चाहियो भनेर भन्नुभयो।
ए
अनि त्यसपछि मम्मीले यो केटी त थाहा भएन गर्छ कि नै भनेर भन्नुभयो क्या, मेरो छोरी हो भनेर खुलाउनै भएको थिएन। अनि त्यसपछि मम्मी
फिल्म बाहिर पनि यस्तो सस्पेन्स।
अनि त्यसपछि मम्मीले मलाई भन्नुभयो गर्छस् भनेर। अनि त्यसपछि मलाई लाग्यो म अहिले क्यामेराको अगाडि आउनु अलिक ग्रुमड अप छुइनँ भनेर, त्यही भएर म गर्दिनँ भनेर सिधै भनेको थिएँ क्या। अनि त्यसपछि डाइरेक्टर सरले एकचोटि स्टोरी त सुनाउन बोलाइदेऊ भनेर भन्नुभयो मम्मीलाई। अनि त्यसपछि मम्मीले स्टोरी सुने हिँड, उता ठमेलमा बस्नु भएको छ डाइरेक्टर सरहरू, नजिकै हो हिँड भनेर भन्नुभयो। अनि मैले म जाँदिनँ भयो भनेर भनेको थिएँ। अनि मम्मीले ठुलो मान्छे नहो है छिटो हिँड गर्नुभयो। अनि त्यसपछि गइयो, स्टोरी सुन्यो, त्यो पछि त नाइ भन्नै सकेन, खेलियो।
अनि फिल्म खेल्यो। यता रिचाजी तपाईँले पनि भन्नु पऱ्यो नि, त्यति अब यत्रो कुरा आइसक्यो, मेरो पनि त कुरा राखौँ भन्ने हुन्छ नि त होइन?
हजुर
कसरी जोडिनु भयो?
कसरी तपाईँको त लोग्ने मान्छे खेल्नु पऱ्यो।
हजुर हजुर।
ए अनि लोग्ने मान्छे पछाडि लभ you, यो चाहिँ
होइन होइन, यस्तो भएको थियो, योभन्दा अगाडि हामीले विश्वनाथ काका मुभी सुट गरेर आधीमा रोकेको थियो।
सुनिरहने नि त। हजुर
अनि त्यो सुटको टिम विश्वनाथ काका त्यो सुटिङ चाहिँ रोकियो।
विश्वनाथ
अनि त्यसपछि शिव ढकाल सरले यो मुभीको कुरा गरिरहनु भएको रहेछ, अनि मलाई बोलाउनु भयो, अनि कुरा भयो, अनि स्क्रिप्ट एकदमै राम्रो, यो हामी तिनजना स्टोरी लाइन हेरेरै फिल्म गर्ने भनेर सबैजना त्यसरी नै फिक्स्ड भयो होला। अनि स्टोरी लाइन एकदमै राम्रो भनेपछि गर्छु भन्ने भयो। अनि त्यसको नेक्स्ट विक चाहिँ म फिक्स्ड भएँ।
रिलिज चाहिँ कति गते तपाईँहरूको?
मङ्सिर 13।
मङ्सिर 13। हातमा ट्याटु हान्नुभएको रहेछ, नाचेको ट्याटु हो यो।
हजुर।
तपाईँ नाच्न पहिलेदेखि नै हो कि पछि चाहिँ नाच्न थाल्नुभएको के?
नाच्नु चाहिँ पहिल्यैदेखि नाच्ने हो।
होइन, कोही कोहीलाई सोध्यो भने भन्छन् कि म सानैदेखि नै नाच्थेँ।
अब
अनि म
सानैदेखि नै अब जो अब छोरी मान्छे यसै त अब बच्चैदेखि नाच्ने त्यो भइहाल्छ। अब नाच्ने नै अब म यही नाच्छु नै भन्ने चाहिँ 8-7 क्लासदेखि
अच्छा, यस दाइले के
सेभेनमा त्यस्तो के भएको छ? सेभेनदेखि नाच्छु भनेको थिएँ।
स्टेज प्रोग्राम जो स्टेज प्रोग्राम गरेपछि ल म डान्स सिक्न जान्छु भनेपछि अनि मैले त
ए ए ए ए
अब कहिलेकाहीँ यसो पर्फर्म गर्दाखेरि ल म राम्रो नाच्न सक्दिरहेछु भन्ने फिल भयो होला नि त उहाँलाई होइन?
अझ सिक्छु
ए
त्यही त नि,
भन्ने भयो।
होइन होइन, त्यो डान्स नाच्नलाई केटाकेटी भन्ने हुँदैन। कति केटी मान्छे मैले देखाएको छु होइन, फलाम जस्तै हुन्छन्,
मतलब
कसम के यो सत्य
नाच्न नसक्ने
एउटा कुरा याद आयो,
फिङ्ग्रिङ्गै हुन्छन् क्या।
त्यसमा त म पनि पर्छु हौ, म त नाच्नै आउन्न।
कतिजना हुन्छ, कतिजना केटाहरू फेरि कस्तो, जस्तो म पनि सानैदेखि नाच्ने हो क्या।
अँ अँ
त्यस म चाहिँ नि यो क्लास त्यो क्लास थिएन मेरो चाहिँ, सानैदेखि मलाई जहाँ जहिलेदेखि
इन्ट्रेस्ट त हुन्छ नि त।
नाच्न त अब के बच्चा बेला हिँड्न सिक्दादेखि नै नाचे नाचे हुन्छ, कता कता, अनि त्यही त नि, त्यही त हुन्छ।
याद छ। हो, त्यो हिँड्न नसिक्दा पनि नाचिरहेको हुन्छ, हात खुट्टा चलिरहेको हुन्छ नि त्यो।
अनि हाम्रो यशराजजीलाई चाहिँ खासमा फिल्मको के कुरा मन परेर अनि साइन गर्नुभएको थियो त नि?
यो फिल्मको मलाई सबभन्दा पहिला स्टोरी लाइनै मन पर्यो। उसले भने जस्तै, फिजा र रिचाले भने जस्तै होइन, मेरो पनि जस्तो उफ्यो मन भन्ने मुभीको सुटिङ भइरहेको थियो।
ए
उफ्यो मनको अन्तिम सेड्युलको सुट भइरहेको थियो, 3 दिनको काम बाँकी थियो हाम्रो। त्यो बेलामा जस्तो हाम्रो पहिला रामेश्वर दाइले खिच्नु भएको थियो, रामेश्वर कार्की दाइले, उहाँले नभ्याएर शिव ढकाल दाइले आएर खिच्नुभयो अन्तिम 3 दिन। र उहाँले खिच्दा खिच्दै दोस्रो दिनमा मलाई भन्नुभयो एउटा यस्तो यस्तो मुभीको कुरा भइरहेछ भनेर सुटिङको ब्रेकमा मलाई सर स्टोरी सुनाउनु भयो क्या। अनि मलाई एकदम मन पऱ्यो, अनि राम्रो रहेछ दा स्टोरी, यसमा यस्तो फिल्म पो खेल्न पाउनुपर्छ हामी एज अ हिरो भन्ने मैले उहाँलाई भनेको थिएँ होइन। अनि अहिले कोसँग कुरा भइरहेछ भन्नु 2-3 जनाको नाम दिनुभएको थियो र एकजना करिब करिब फिक्स भइसकेको थियो त्यो बेलामा मसँग कुरा गर्दाखेरि, एकजना एक्टर। अनि ए ठिकै छ, अब जसको भाग्यमा हुन्छ उसैले पाउँछ अनि मुभी भन्ने थियो।
अलि सुनेन कि बोलेको?
ए हो र, त्यही भयो, मेरो नाकमा गयो क्या माइक फेरि माथि माथि बनाएर।
अँ गालामा राख्नुहुन्छ अनि।
ओके जस्तै। अनि त्यसपछि मलाई स्टोरी लाइन मन परिसकेपछि एक दिन के हो भने मलाई शिव दाइले फोन गर्नुभयो इभिनिङमा, अनि कहाँ छ यशराज, आउनु यसो कफी खाउँ भन्नुभयो साँझमा ठमेलमा। अनि दाइ म त घर जान्ला, भोलि भेट्छु नि भने, किन म युजली म घरबाट मतलब इभिनिङ नाइटमा म निस्किन्न क्या, म सिधै घर गएर बस्ने मान्छे।
अँ अँ
अनि भोलि भेटौँला, एकछिन आउ न कफी खाउँ भन्नुभयो। होइन बाटोमा छौ, गइरहेको छु, बाटोमै छौ, घुमाउन पुगिहाल्छौ नि भन्नुभयो। ए ल हस् दाइ भनेर त्यसपछि म गएँ ठमेलमा। अनि शिव दाइ बसिरहनु भएको रहेछ, हाम्रो डिरेक्टर पनि भास्कर सर पनि बसिरहनु भएको रहेछ। खास चाहिँ उसलाई भेटौँ न भनेर बोलाउनु भएको रहेछ कि मलाई, अब कुरा के छ नभन्नु, भेटौँ भनेर। म गएँ, चिनाउनु भयो यस्तो यस्तो भनेर। अनि भेटेँ, गफ गफ गरेँ, 20-25 मिनट गफ गरिसकेपछि उहाँहरू कुनामा जानुभयो, भास्कर सर र शिव दाइ। अनि शिव दाइ आउनुभयो, ल त्यो जुन मैले अस्ति फिल्मको कुरा गरेको थिएँ त्यसमा तिमीलाई लिने हुनुभयो डिरेक्टरले, तिमीलाई नै लिने हुनुभयो, अब बाँकी के के कुरा गर्नु छ गर भनेर मलाई बोलाउनु भयो। त्यसपछि फिक्स भयो, भोलिपल्ट बिहान मैले साइन गरेँ।
ए
त्यसरी म पनि यो फिल्ममा आइपुगेँ।
भनेपछि यस्तो हुने रहेछ कि यो कलाकारहरू है फिल्ममा ओके हुँदासम्मको पनि एउटा स्टोरी छुट्टै हुँदो रहेछ कि, त्यसको फिल्म बनायो नि गजबै हुन्थ्यो होला।
अँ हुन्छ नि, त्यही त, त्यसको अलग्गै मजा आउँछ, त्यहाँ सस्पेन्स त्यहाँ अझ बढी हुन्छ।
अँ त्यही त नि। अघि ठ्याक्क भन्नुभयो नि तपाईँले म त घर घर बस्न रुचाउने मान्छे भनेर, तपाईँ धेरै पारिवारिक मान्छे हो क्या जस्तो लाग्यो मलाई त।
म पारिवारिक पनि हो, म घरमै
भूतको डरले होइन नि।
भूतको डर मलाई छैन।
मान्छे धेरै हुनुहुन्छ।
होइन राति बाहिर ए उता छ
ए तपाईँ नाम मात्रै लिनु 3 चोटि, आज रातभरि सुत्दैनु।
भूत भूत भूत।
उसलाई पुग्यो।
एकचोटि के भयो अरे भने होइन, एउटी मान्छे चाहिँ पुरा हिँडिरहेको थिइन् अरे राति।
अब सिद्धियो, अब तपाईँको इन्टरभ्यू के अरे यहाँ छोडेर
हजुर
अनि अनि अनि
म टोइलेट जाउँ।
भाग्छिन् उनी।
हजुर, बाई the way हाम्रो चाहिँ टोइलेटको 5 हो, त्यता पनि बिजनेस छ भन्न मिल्दैन है।
10 रुपियाँ दिएर जानुपर्छ।
खास यो त दामी बिजनेस हुने रहेछ, भूतको कथा सुनाउने अनि टोइलेट जान्छ मान्छे पैसा लिइहाल्ने क्या, यता पनि हुने रहेछ। होइन, जिस्केको कहाँ भूतको कथा सुनाउनु। के अरे पारिवारिक कुरो के भइरहेको थियो?
होइन त्यही हो, म साँच्चै म युजली म घरबाट बाहिर राति भन्छौँ नि त्यो नाइट लाइफ म त्यति बिताउन म रुचाउँदिनँ क्या।
क्लब सब जानुहुन्न यहाँ?
म क्लबहरू खासै जान्न, मलाई थाहै छैन म कुन कुन क्लबहरूको नाम पनि थाहा छैन, कुन कुन क्लब कस्तो छ पनि।
ऊ यस्तो बाल क्लबहरू, यस्तो बाल क्लबहरू हुन्छ,
एउटा मात्रै क्लब गएको छु म, बाल क्लब चाहिँ छैन होला, युवा क्लबहरू युजली म त्यस्तै जान्न।
युवा क्लबहरू हुन्छ नि त। के अरे फिल्मको कुरा गरौँ न, लभ you हमेसा मङ्सिर 13 गते होइन त?
13 गते
हजुर।
यो अल नेपाल एकैचोटि, विदेशतिर पनि इन्डियामा भइसक्यो अरे, किन यस्तो उग्र गरे पहिले नै उता दिएर?
आइसक्यो अल नेपाल, अब एकैचोटि इन्डियामा भइसक्यो, पहिले इन्डियामा रिलिज भइसक्यो। अब यसपालि कस्तो भयो भने जहिले पनि इन्डियामा पछि जाने, जहिले पनि नेपालमा रिलिज भयो त्यसपछि इन्डियामा जाने अनि प्रोजेक्टरले एउटा सानोतिनो हल लिएर देखाउने त्यो थियो। यसपालि चाहिँ इन्डियामा प्रपरली अफिसियली सेन्सरै गराएर त्यहाँको अब जुनसुकै हलमा लाउन सक्ने भयो क्या यसपालि। अनि त्यो हिसाबले जस्तो दार्जिलिङमा सिलगढीमा चाहिँ त्यहाँको मल्टिप्लेक्सहरूमा देखाइहालियो। अनि
ए अरू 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 बेला चाहिँ च्यारिटी सो जस्तो हुन्थ्यो।
अरू बेला च्यारिटी सोहरू जस्तो मात्रै हुन्थ्यो।
कस्तो प्रतिक्रिया पायो तपाईँहरूलाई कस्तो?
ए एकदम राम्रो प्रतिक्रिया पाएको छ हामीले, किनकि त्यो इन्डियामा रिलिज भएर यदि हामीले रेस्पोन्स नराम्रो पाइदिएको भए नि यसरी इन्टरभ्यू दिने बेलामा हामीहरूको अलिकति हुन्छ नि हामीलाई डर हुन्थ्यो कि ला के भन्ने त भनेर होइन। अनि त्यो राम्रो रेस्पोन्स पाएपछि हामीहरूलाई चाहिँ अहिले एउटा अर्को एउटा एक्साइटमेन्ट, एउटा पोजिटिभ भाइब्स आएको छ कि हामी राम्रोसँग अब चाहिँ ढुक्क भएर हाम्रो अडियन्सलाई चाहिँ यो फिल्म राम्रो छ भन्न सक्छौँ अब चाहिँ
अच्छा फिजाजी, म त फिदा हुनु पर्ने, तपाईँ फिदा हुनु।
हजुर
यहाँ सोध्न आँटेपछि के ताने फेरि पक्का हान्छ।
कतिको कुरा फिजाउने बानी छ भनेर सोध न।
के क्वेसन हो यो? कुरा फिजाउने बानी पनि कसरी हुन्छ? यस्तो जे पाए त्यही केही आउँदैन रहेछ क्वेसन, अनि कुरा फिजाउने कतिको बानी। यहाँ हाम्रो कस्तो I to I contact गरेर कुरा गरौँ न हाम्रो, होइन? के आमामा आउने फेरि अहिले
तिम्रो बेलुका भात खान पाउँदैनौ क्या?
बेलुका आज म अहिले फास्टिङमा छु अहिले।
डाइटिङ हो पुरै।
फिजाजी अनि के सोध्न आँटेको थिएँ, सबै भुसुक्कै बिर्सिनँ मैले। यस्तो बुढी त कसैलाई नपरोस् हौ, साह्रै झ्याउ हुन्छ। के अरे अनि तपाईँको अब पहिलो डेब्यू फिल्म इन्डियातिर पनि लाग्यो होइन, अनि अब ट्रेलर पनि आइसकेको छ, गीत पनि आइसकेको छ, फिल्म रिलिज हुने दिन पनि आइसकेको छ, कस्तो प्रतिक्रिया आइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ, के होला भन्ने हुन्छ नि।
हजुर हजुर
लामो भयो क्या क्वेसनै? के ठिक छ क्वेसन? ठिक छ, कस्तो लागिरहेछ भन्ने क्वेसन हो त। मैले धेरै भूमिका बान्ने, धेरै बोल्ने बानी नि त आफ्नो।
हजुर, एक्साइटमेन्ट एकदमै बेसी छ। प्लस हामीले जुन रेस्पोन्स हामीले इन्डियाबाट पायौँ त्यसले गर्दाखेरि अझै बेसी आश गरेका छौँ कि हुन्छ नि यहाँ नेपालको जनताहरूले अझै बेसी मन पराइदिन्छन् भनेर,
जनतालाई।
बस
जनतालाई अझै मन पराउँछ।
यस
नेतामा हुने पनि गुण छ।
ओके, किनकि उता लाइक हामी अडियन्सकै माझमा बसेर फिल्म हेरिरहेको थियौँ, उनीहरूलाई थाहा नदिकन। सो उनीहरूले ब्याड कमेन्ट्स पनि त्यति बेला के गर्न सबै राम्रो मात्र भन्नुभयो। प्लस सिलगढीको फर्स्ट सोको मान्छेहरूले त उठेर ताली बजाइदिनु पऱ्यो, बजाइदिनु भयो
पर्यो भयो।
अच्छा,
after the movie ended. त्यही भएर अब यताकोले त्योभन्दा पनि बेसी माया दिनुहुन्छ भन्ने आश गर्दछु।
तपाईँको यो फिल्ममा चाहिँ के गोल्ड गर्ल हो भनेको सुनवाला केटीको रोल हो होइन?
गोल्ड गर्ल
अब त्यो के नङ पुरा सुन भन्दा पनि टलक्क टल्केर त्यो के भन्छ नि त्यो सुटिङको बेलामा त्यो क्यामेराको अगाडि यस्तो अनुहार टिलिक्क टल्काउने चाहिन्छ नि त, के भयो रिफ्लेक्टर,
नङ देखेन होला। रिफ्लेक्टर
रिफ्लेक्टर
त्यसको काम त उहाँको नङले बुढी औँलाले यसो देखाइदियो, यस्तैको आँखातिर लाग्यो। खास के हो यो नङ चाहिँ उग्र रहेछ त,
खै के हो?
अहिले चलाएको छ नि, केटीले लाउँछ नि नक्कली नक्कली नङहरू क्या, त्यो पनि चेन्ज गरिगरि बिहान गोल्डन, दिउँसो सिल्भर र राति
खैर छोडिदिनुहोस्।
के भयो?
लु मऱ्यो है, कसले के कराएर मऱ्यो नि अब।
त्यसपछि
हेत्तेरिका के अरे के कुरा भइरहेको थियो, टर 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 गरेर शिरमा तिमी सोध त केही, यहाँ मलाई कन्फ्युज सकेको छैन, यहाँ ढर्र गरेर यहाँ के रहेछ बुझेर आउँछु म।
क्वेसन सक्यो? खुबै कहाँ के हुन्छ कस्तो के हुन्छ खुब चासो परिरहेको हुन्छ यिनलाई, टोलको सबै चिन्ता लिएर बसिरहेको हुन्छ नि।
त्यो पसल बढाउनु लाग्यो जस्तो लाग्यो मलाई, हो चिया पसल।
उता खै के गर्न ला हो, बेला बेला यस्तो डिस्टर्ब गरिरहन्छ कि यिनीहरूले त। अनि यो फिल्म सुटिङ गर्दाखेरि हुन्छ नि त के के भयो यसो मेमोरीहरू पनि हुन्छ अरे नि त, सेयर गर्नु न यसो सुनौँ हामी।
हुन त धेरै कुरा भयो,
एकदमै यहाँ चिया पसलमै सेयर गर्न मिल्ने खालको त्यस्तो केही छैन? चिया कतिको खानुभयो सेटमा? धेरै चिया खाइन्छ अरे नि त साँच्ची त।
अँ लोक
खाइन्छ चिया धेरै नै खाइन्छ भनौँ न।
दुध चिया नपाएर कहीँ हिँड्न त परेन नि त्यहाँ।
हामी खायौँ।
त्यहाँ चाहिँ परेन, त्यहाँ त कस्तो भने त्यहाँ त स्पेसली अलग अलग बोलाउँथ्यो कि अझ मलाई त
अँ गाउँमा चिया खान बोलाउँथ्यो हामीलाई।
अलग अलग घरमा गएर चिया खाइदिनु पर्ने कि बिहान बिहान गएर दुध चिया, त्यहाँ पनि त्यहाँको गाई ती उनीहरूले पालेको गाईको नै दुधको हुन्थ्यो।
ए हो,
कसैले चाहिँ दुध राख्दैछ आउनुहोस् न घरमा भन्ने, गएर दुध पनि खाइदिनु पर्ने, के गर्नु।
अँ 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 दुध मन पराउने मान्छेलाई है मायै माया।
त्यही त, बोलाएपछि गइदिनु पऱ्यो, खाइदिनु पऱ्यो। जुन हामी 20-21 दिन बस्यौँ त्यो योगमा होइन, पहिले त कस्तो भने इन्डियामा गएर बसे जस्तो जस्तो कहिले पनि फिल भएन क्या।
अँ
जुन बेलासम्म पैसाको कारोबार हुँदैन थियो नि तबसम्म हामीलाई लाग्दैन थियो हामी इन्डियामा छौँ भनेर।
अँ
पैसाको कारोबार भएपछि त्यो आइसी पैसा निकाल्नु पर्ने भएपछि ए हामी त इन्डियामा पो छौँ है भन्ने फिल हुने क्या।
ए
नत्र भए चाहिँ नि कहिले किनकि त्यो गाउँ पनि सबै नेपालीहरू सब
भनेपछि हातमा इन्डियन नोट देखेपछि बल्ल फिल हुनु गर्नु हुँदो रहेछ।
बल्ल बल्ल सामान किन्नुपर्ने भएपछि यसको कति रुपियाँ 15 रुपियाँ भन्थ्यो, नेपाली पैसा भन्ठान्थ्यो क्या, 15 रुपियाँ नेपाली भनेर, तर आइसी पैसा हुने क्या कुनै पनि सामानको होइन, उनीहरूले भन्ने सामानको रेट चाहिँ नि
अँ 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 10 रुपियाँको। ए ए कति सस्तो हो त नि, 15 रुपियाँमा पाउने भए नि।
होइन के अब त्यो सानोतिनो चिजहरू नि
केही सामानहरू बोकेर आउनु भएन त उहाँबाट नेपाल फर्किँदाखेरि हुन्छ नि।
सानो एउटा पसल त थियो, धेरै थिएन, गाउँ एकदमै गाउँमा हो हामी गएको।
त्यो योग।
एउटा मात्रै पसल थियो त्यत्रो ठुलो गाउँमा।
त्यहाँबाट सामान लिएर लेखेर पठाउनु पर्थ्यो हामीले, यो सामान चाहियो भनेर लेखेर पठाउने, अनि सामान बेलुकासम्म आइपुग्थ्यो।
अनि दार्जिलिङबाट।
बाबा भनेपछि त साह्रै विकट ठाउँमा जानु परेछ सुटिङ गर्न त।
भयो नि कालिम्पोङबाट अब 2 घन्टाभित्र भनेपछि गाडीमा
अनि त त्यस्तो टाढा बस्दाखेरि मन आत्तिएन भने?
आएको थिएन। टिम यस्तो रमाइलो थियो।
जाँदाखेरि चाहिँ आत्तियौँ, त्यो गाडीमा बसेको बसै भएर चाहिँ एकदम गाह्रो भएको थियो। अनि पुगेपछि त सबै आफ्नो टिम भेट भएपछि त के चाहियो हामीलाई, अरू केही चाहिँदैन। कति बेला भेटौँ जस्तो हुन्थ्यो टिमलाई बिहान उठेर।
अनि नेपालमा पनि त थियो होला के अरे त्यस्तो गाउँ त, के उहीँ कालिम्पोङ नै पुग्नु पर्थ्यो त?
त्यही त थियो नि हुन त, तर यस्तो नि त हाम्रो जो डिरेक्टर र प्रड्युसर त उतैको पर्नुभयो नि त, अनि त्यो हिसाबले उहाँहरूले चाहिँ हाम्रै ठाउँमा आएर सुट गरोस् नि त भन्ने किसिमले सोच्नुभयो।
ए
अब खर्चको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ आएर गरे भए धेरै कम पर्थ्यो होइन, टोटल टिमलाई लगेर पाल्नुभन्दा होइन।
अनि त
तर उहाँले त्यही गरेर ठिक होला भन्ठान्नुभयो, त्यही गरियो।
त्यही त नि।
र खै लोकेसन अलिकति भेराइटी पनि पाइन्छ होला त्यो हिसाबले, जुन हामीले जसरी बसेर काम गऱ्यौँ होइन, त्यही भेराइटी आओस् भनेर त्यसरी लगेर राख्नु भएको थियो हामीलाई। तर यहाँ पनि छ नि त्योभन्दा राम्रो त्यस्तोको लोकेसन यहाँ पनि छ नि।
अनि यो फिल्ममा काम गरिसकेपछि तपाईँहरू चाहिँ हुन्छ नि कतिको सन्तुष्ट हुनुहुन्छ त नि, अब दर्शकले माया दिनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर यसो सोधेँ मैले। ल।
अब दुइटै छौँ, सन्तुष्ट पनि छौँ होइन, काम गर्न पाएकोमा यो मुभीमा, आफ्नो कामबाट चाहिँ होइन कि यो मुभीमा जोडिन पाएकोमा, यो मुभीमा काम गर्न पाएकोमा चाहिँ एकदमै हामी सन्तुष्ट नै छौँ।
अँ अँ अँ
किन सब हामी नै भन्छु म चाहिँ, म मात्र भन्दिनँ होइन, सबैलाई नै यो फिल्ममा जोडिन पाउँदा एकदम खुसी लागेको छ हामीलाई। र अब जहाँसम्म दर्शकको प्रतिक्रियाको कुरा छ, एउटा जस्तो भलै त्यो दार्जिलिङ थियो, सिलगढी थियो होइन, त्यहाँको अडियन्स अर्कै होलान्, तर पनि फिल्म हेर्ने अडियन्स त एउटै एउटै त हुन्छ नि। त्यो हिसाबले पनि उहाँको अडियन्सको जुन रेस्पोन्स आइसक्यो, पोजिटिभ रेस्पोन्स, यहाँ पनि त्यही नै आउँछ भन्ने चाहिँ छ हामीलाई।
अँ अँ
किनकि बुझिसक्यो नि त हामीले, त्यहाँ चाहिँ बोलाएको अडियन्सलाई मात्र हामीले भेटघाट गरेनौँ कि, मतलब प्रिमियरमा बोलाइन्छ नि जसलाई, उहाँहरूलाई मात्र बोलाए भेटेनौँ कि जसले आफैले पैसा तिरेर फिल्म हलसम्म आएको थिए, हामी सबैसँग 2-3 दिनसम्म बसेर भेटेका थियौँ होइन धेरैसँग।
अँ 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 ए
र उहाँहरूको प्रतिक्रिया राम्रो पाएपछि चाहिँ हामीलाई चाहिँ यो फिल्ममा केही छ है भन्ने भएको चाहिँ हो।
अँ हाम्रो रिचाजीलाई चाहिँ के फिल भइरहेको थियो नि यहाँ चाहिँ हिरोइन पहिलो फिल्म?
एकदम एक्साइटेड छु यताको लागि चाहिँ, किनकि उता अब हामीले एकदम राम्रो सुनिसक्यौँ, अब यताको हामीलाई अझै मोस्ट इम्पोर्टेन्ट यता हो नि त हामीलाई त, यताको दर्शक, किनकि हामी त रेगुलर काम गरिरहनुपर्छ यसरी नै।
अँ अँ
अनि एकदम नर्भस पनि छु, एक्साइटेड पनि छु। अब काम सबै राम्रो भएको छ, मन पराइदिनुहुन्छ हुन्न थाहा छैन, उता मन पराइदिइसक्नुभयो। अनि काम फेरि हाम्रो टिम सबैले एकदमै मिहिनेत गरेको काम हो कि यो चाहिँ। अनि स्टोरी लाइन त्यस्तै राम्रो। अनि अब अस्ति नहेरुन्जेलसम्म त के हो के हो थाहा थिएन, अनि फिल्म हेरिसकेपछि चाहिँ एकदम फिल्म राम्रो बनाएछ भन्ने चाहिँ अब आफूले मात्रै होइन अरूले भन्दाखेरि चाहिँ अब अलिकति निर्धक्क चाहिँ भइहाल्छ, फिल्म राम्रो छ, हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने चाहिँ।
ए भनेपछि अहिले चाहिँ कन्फिडेन्ट बढेछ तपाईँको भनौँ न।
उता गएपछि चाहिँ अलिकति बढाएछ।
अनि हाम्रो फिजाजीको चाहिँ के छ त नि, अब कस्तो चान्स बस तपाईँले त काम गर्न पाउनुभयो रहेछ है।
हजुर, एक्साइटेड छु प्लस नर्भस नै छु।
अनि
उताबाट त राम्रो रेस्पोन्स आयो अफकोर्स होइन, तर अब यताबाट
तपाईँको कामलाई मात्रै लिएर मान्छेहरूले के भनिरहन्थ्यो नि दर्शकहरूले?
कसैले पोइन्ट आउट गरेर भनेको छ एज अ होल स्टोरी राम्रो छ भनेको क्या, जुन हामीले जसरी प्रेजेन्ट गरिएको छ त्यो झन् राम्रो छ क्या।
ए ए ए ए
अनि हजुरहरूले अब त्यो मुभीको बिचमा 5-10 मिनट हजुरले ग्याप राखेर कतै त्यो मुभी छुटिहाल्यो भने हजुरलाई बुझ्न एकदम गाह्रो पर्छ,
भनेपछि हेरिरहनु पर्ने रहेछ,
हेरिरहनु पर्ने। हजुर
हलबाट निस्किनै
ध्यान भड्काउनै नआउने रहेछ नि त फिल्म
हजुर,
पाइएन।
हेर्दा त।
सिटमा टाँसेर बस्नु पऱ्यो, धेरै लामो छैन फिल्म।
अँ त्यसो भए म अब साउजीलाई लिएर फिल्म हेर्न जान्न, यिनले बिचमै ध्यान भड्काएर फिल्म बुझ्न दिन्नन् मलाई, एक्लै जाने हो म अब।
किन
त्यसरी ध्यान भड्क्यो भने त फिल्म बुझ्नै गाह्रो हुन्छ।
होइन, अहिले मैले ऋण सबै तिरिसकेको छु, प्रायः कसैको फोन आउँदैन कि, त्यो भएर पहिले पहिले चाहिँ अब फिल्म हेर्न जान्थ्यो, अब धेरैको ऋण खाएको हुन्थ्यो, फोन गरेर वाक्क लाउने, अनि त्यो भएकोले अलि रिसाएको हो खासमा। अब तपाईँहरूको फिल्म रिलिज हुने दिन पनि आइसकेछ मङ्सिर 13।
त्यही त
धेरै धेरै शुभकामना डेब्यू गर्ने नायिकाहरूलाई पनि। अब यस दाइ त अलि बिचबिचमा बिच बिचमा मात्रै फिल्म खेल्नुहुन्छ है, बिच बिचमा आइरहनु भएको छ, बिच बिचमा आएको बेला झन् ढ्यानटाडान होस् अब होइन।
बिच बिचमा आइरहेको छु म पनि। त्यही त, त्यही त।
अनि मैले यहाँ युट्युबमा तपाईँको
साँच्चै रियल लाइफमा ध्यान टेढ्याङ भयो कि भएन?
ढ्यानटाडान झ्यानाकुटी भयो भने उहाँ आफ्नो उसको झ्यानाकुटी गर्ने बेला भइसक्यो,
झ्यानाकुट्टी झ्यानाकुट्टी झ्याइ झ्याइ
अनि
झ्यानाकुटी अब उहाँ सन्तानको झ्यानाकुटी गर्ने बेला भइसक्यो, बात करता है।
त्यही त है।
पहिले पहिले बालविवाह हुन्थ्यो होइन, भएकोमै भइसक्यो हुन्थ्यो।
होइन कि यशराज दाईको कुरा गरेँ मैले।
अनि मैले चाहिँ कसको कुरा गरिरहेको छु त, अनि मेरो कुरा गरेँ
बिहे भइसक्यो त?
ल
अहिले हो 60 सालमा,
हो र?
के डेट पनि थाहा रहेछ त।
अनि सकेन म त त्यस्तो हो नि त फेरि।
60 सालैमा चाहिँ होइन, तर 70मा चाहिँ हो।
त्यसकै लाइनमा हो।
त्यही त एक 60 भनेपछि एक दशक होइन, एक चाहिँ घटाएँ नि मैले, एक थप्दै भइहाल्थ्यो नि, 7 भइहाल्थ्यो नि, 70 होइन।
एक दशक बढाइदिन्छु।
अब हजुरहरूलाई धेरै धेरै शुभकामना। अब जाँदा जाँदै एउटा गीत सुन्नु पऱ्यो क्या तपाईँहरूकै फिल्मको, यहाँ प्रताप दास र श्रेया सोताङले गाउनुभएको रहेछ नि, यो टाइटल सङ सुन्नु पऱ्यो।
एकदम टाइटल सङ।
अब केही भन्नु छ हजुरहरूलाई हाम्रो विषयमा, प्रशंसाहरू यस्तो?
यहाँहरूको विषयमा यो एकदम राम्रोसँग तपाईँले चिया पसल चलाइरहनु भएको छ, यसै गरी चलाउँदै गर्नुहोस्,
अच्छा, तर हामी पैसा लिन्छौँ जति भने नि।
यसै गरी जस्तो हाम्रो पोस्टर बाहिर राखिदिएर तपाईँले हामीलाई बोलाएर हाम्रो फिल्मको बारेमा बोल्ने मौका दिनुभयो, अरूलाई पनि गरिदिनुहोस्, त्यसै गरी गरिदिइरहनुहोस्। सबै नेपाली फिल्मलाई माया यहाँले पनि गरिदिनुहोस्, हाम्रो अडियन्सले पनि गरिदिनुहोस् र एउटा राम्रो मुभी बनाउने कोसिस गरेका छौँ हामीले।
हजुर,
हुन त सबै जसले जुन फिल्म बनाए पनि खेले पनि मेहनत उत्तिकै गरेको हुन्छन्, सबैले हाम्रो फिल्म राम्रै छ भनेको हुन्छन्, हामीले पनि त्यही भन्दैछौँ। अझ हामीले चाहिँ नि केही दर्शकको रेस्पोन्स पनि लिइसकेका छौँ जसले चाहिँ राम्रो भन्नुभएको छ। त्यो भएर हामी यहाँलाई निर्धक्क साथ भनिरहेका छौँ कि हामीले बनाएको मुभी चलचित्र लभ you हमेसा जुन मङ्सिर 13 गते सबै नेपालको हलहरूमा राख्दैछ, त्यो राम्रो मुभी बनेको छ। अब एकपटक यहाँहरू गएर आफ्नो मनले आफ्नो दिमागले साँच्चै कतिको राम्रो छ वा छैन भन्ने कुरा चाहिँ मूल्याङ्कन गरिदिनु होला। धन्यवाद,
तपाईँहरूको पनि केही भनाइ छ हजुरहरूको?
अब फिल्म यही 13 गतेदेखि लाग्दैछ, गएर हेरिदिनु होला। काम एकदमै राम्रो भएको छ, फिल्म एकदम राम्रो बनेको छ। तपाईँहरूले फिल्म हेरिसकेपछि तपाईँको त्यो स्टोरी चाहिँ तपाईँको हार्टमा टच हुन्छ। एकचोटि गएर हेरेर कमेन्ट गरिदिनु होला।
फिजाजी भन्नु न केही तपाईँ पनि।
हजुर हजुर, उहाँहरूले भने जस्तो हाम्रो मुभी यही फ्राइडे मङ्सिरको 13मा आउन गइरहेको छ। So it's a love story, अनि त्यसपछि यसमा चाहिँ कमेडी छ, ट्रेजेडी छ, एक्सन छ, प्लस सस्पेन्स एकदमै ज्यादा छ होइन। सो हजुरहरू बोर हुनु हुँदैन, त्यो चाहिँ म अब ग्यारेन्टी दिन सक्छु होइन। तर पोजिटिभली हेर्नु है, फेरि यसले भनेको छ म जसरी भए पनि बोर हुन्छु भन्न चाहिँ मिल्दैन। त्यही भएर गएर हेरिदिनु, माया गरिदिनु र हामीलाई अगाडि बढ्न हेल्प गरिदिनु।
ल हजुरहरूलाई धेरै धेरै
Thank you.
धन्यवाद।
शुभकामना। अब हल्का रोमान्टिक भएर गीत सुन्नु नि त है।
हस्,
हजुर
एकदम एकदम
ल।
हस्।
thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।